नारायण, हर हर महादेव। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस् र भगवान भोलेनाथ र माता पार्वतीका आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस् र हजुरहरूको दिन मङ्गलमय भएर बितेर जाओस्, सन्चो सुबिस्ता बस्नुहोस् भनेर प्रार्थना गर्नेछु। र हजुरहरूलाई एउटा म कथा सुनाउन गइरहेको छु। हेर्नुहोस्, हामीहरूको अनुहारभन्दा सफा चमत्कार के हुनुपर्छ? मन। मन हाम्रो राम्रो छ भने त्यो व्यवहार चाहिँ सबैभन्दा बेसी दिनसम्म टिक्छ, हैन? जसको व्यवहार राम्रो छ त्यसलाई त हामी याद गरिन्छ, जसको अनुहार राम्रो छ त्यसलाई हामीले बेसी याद गरिँदैन। सुन्नुहोस् एउटा कथा है। एउटा गाउँमा एक दिन सत्सङ्ग हुँदै थियो। सत्सङ्गमा धेरैजना मान्छेहरू गुरुजीको प्रवचन सुनिरहनु भएको थियो र गुरुजीको प्रवचन सुनिरहँदाखेरि गुरुजीले राम्रो प्रवचन दिँदाखेरि चाहिँ एकजना व्यक्तिलाई उठाउनु भयो है। यही व्यवहारको बारेमा बताइरहनु भएको थियो। व्यवहार हामीले सबैभन्दा ठुलो हो, व्यवहार हामीले राम्रो गर्नुपर्छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ भन्दाखेरि एकजना मान्छेले अलिकति ध्यानले नसुन्नुले गर्दाखेरि ऊ व्यक्तिलाई उठाउनु भयो र गुरुजीले सोध्नुभयो कि महाराज, तपाईँ कुनै मार्केटमा जानुभयो भने त्यहाँनिर सुन्दर नारीलाई देख्नुभयो भने तपाईँले हेर्नुहुन्छ भनेर त्यो गुरुजीले उहाँलाई सोध्नु हुँदाखेरि ऊ व्यक्तिले के भन्नुभयो भने, मेरो बुढी सँगै छैन भने म हेर्छु उसलाई भनेर भने। अन्त त्यहाँको सबैजना हाँस्न थाले। अनि फेरि गुरुजीले भन्नुभयो, राम्रो कुरा हो, त्यसो भए त्यो अनुहार चाहिँ तिमीलाई कति बेलासम्म याद हुन्छ भन्दाखेरि त्यो व्यक्तिले भन्नुभयो, त्यो अनुहार अब जति बेलासम्म अर्को सुन्दर नारी भेट्दिनँ त्यतिसम्म पुरा याद हुन्छ भन्दाखेरि अब बेसी याद हुँदैन, एक कति दिन चाहिँ याद हुन्छ त्यो सुन्दर अनुहार चाहिँ भन्दाखेरि। अनि सबैजना हाँसे। त गुरुजीले भन्नुभयो, ठिकै छ, ठिकै छ, त्यसो भए म अहिले तिमीलाई एउटा उपहार दिएर कसैको घरमा पठाउँछु, ठिक छ, त्यो घरमा तिमी जान्छौ भन्दाखेरि हजुर गुरुजी, तपाईँले अब दिनुभएको छ भने, आज्ञा दिनुभयो भने म अवश्य जान्छु। ठिक छ, तिमीलाई यस्तो घरमा म पठाउने छु, त्यो घर करोडपति हो, करोडपति व्यक्तिकोमा तिमी जानुपर्छ, त्यो घरमा गाडी बङ्गला सबै छ, एकदम राम्रो चकचका घर बङ्गला छ, गाडी छ, अब पैसा कौडीको त कुनै अभाव छैन र धेरै करोडपति मान्छेकोमा तिमीले यो उपहार लिएर जानुपर्छ। तिमी गयौ, त्यो व्यक्तिकोमा गयो, करोडपति व्यक्तिकोमा गयो, गएर तिमी वहाँनिर के गर्यौ, गेटम्यानलाई भन्दाखेरि कि यो गुरुजीले मलाई पठाएको उपहार यो मलाई भित्र दिनु छ भन्दाखेरि त्यति बेला के गर्यो, त्यो गेटम्यानले त्यहाँनिर तपाईँलाई लगेर गयो। लगेर जाँदाखेरि बेल रिङ गर्नुभयो होइन, डोरबेल गर्दाखेरि ठिक्क त्यही घरको मालिक जुन करोडपति व्यक्ति आएर दैलो खोलेर स्वागत गर्यो तपाईँलाई। उहाँले नै नमस्कार गरेर तपाईँलाई स्वागत गर्ने, आउनुहोस् आउनुहोस् भनेर भित्र तपाईँलाई बसाउनु भयो। भित्र बसाएर तपाईँलाई त्यही करोडपति व्यक्तिले पानी दिए, सर्बत लिएर दिए। त्यहाँदेखि उहाँको हालचाल सोध्नुभयो। गुरुजीले दिएको उपहार भनेर उपहार दिँदाखेरि उपहार लिएर धन्यवाद दिएर अझै राम्रो जग्गामा बसाए, सोफामा बसाए। सोफामा बसेर भन्नुहोस् तपाईँ के खानुहुन्छ, के लिनुहुन्छ भनेर सोध्नुभयो। अन्त हुन्छ मलाई पानी लिएर भन्दाखेरि होइन होइन बस्नुहोस् बस्नुहोस्, अब खाना खाएर जानुहोस्, तपाईँको फेभरेट खाना के हो, के मन पराउनुहुन्छ, के खानु चाहनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो होइन होइन मलाई केही खानु छैन, म जाने भन्दाखेरि होइन बस्नुपर्छ, तपाईँलाई खाना खाएरै जानुपर्छ भनेर धेरै प्रकारको पकवानहरू बनाएर तपाईँको छेउमा लिएर दिएँ र तपाईँसँग मजाले बसेर बात गरेँ, हाँसी दिल्लगी भयो, तपाईँको मनको कुराहरू उहाँले सुन्नुभयो र उनको मनको कुराहरू तपाईँलाई सुनायो। तपाईँको दिन एकदम राम्रो बित्यो ऊ व्यक्तिसँग, करोडपति व्यक्तिसँग। त्यसपछि तपाईँलाई सोध्ने, तपाईँ केमा आउनुभयो भनेर सोधेँ। उहाँले भन्नुभयो म बसमा आएको। ए आउँदाखेरि त तपाईँलाई कष्ट भएछ, जाँदाखेरि बसमा नजानुहोस्, मेरो गाडीमा जानुहोस्, म ड्राइभरलाई पठाउँछु भनेर उहाँलाई खानापिना मजाले दिएर खुवाएर मजाको कुराहरू गरेर त्यहाँदेखि फेरि उहाँलाई रिटर्न घर पठाउनु भयो आफ्नो गाडीमा, भिआइपी गाडीमा बसाएर ड्राइभरले लगेर घरमा छोडिदिए। घरमा छोडिने बित्तिकै फेरि उहाँ फोन आयो, त्यही करोडपति व्यक्तिको फोन आयो कि हजुर राम्ररी घर पुग्नुभयो, बाटोमा केही असुविधा भएन भनेर सोध्यो। त्यहाँदेखि घरमा होइन म राम्ररी आइपुगेँ भनेर त्यो व्यक्तिले भन्यो। त्यहाँदेखि त्यसरी उसलाई घरमा छोडेर, राम्ररी घरमा छोडेर फोन आएर सोधखोज गरेर गइसकेपछि चाहिँ अनि गुरुजीले सोध्नुभयो, त्यो व्यक्तिकोमा तिमीले त्यसरी टाइम पास गरेर आयो, खानापिना खाएर आयो, तिम्रो साथमा त्यति राम्रो व्यवहार गर्यो, करोडपति मान्छे, तिमी मिडल क्लासको मान्छेसँग त्यसरी व्यवहार गरिसकेपछि तिमी त्यो व्यक्तिलाई कति दिनसम्म याद राख्छ भन्दाखेरि त्यो व्यक्तिले धेरै सोचेर भने, त्यो त मेरो जिन्दगीभरि याद रहनेछ।
उसको अनुहार म जिन्दगीभरि बिर्सिने छुइनँ, किनभने व्यवहार उसले यति राम्रो गर्यो, यति राम्रो बोली वचन, यति मिठास हँसिलो पारेर बोल्यो र मेरो लागि यत्रो उहाँले सोधखोज गर्दा सबै कुरो गर्नुभयो, उनको व्यवहार यति राम्रो, उसलाई म जिन्दगीभरि बिर्सिन सक्दिनँ भनेर त्यो व्यक्तिले गुरुजीलाई भन्नुभयो। त्यति बेला गुरुजीले भनेन, हौ त्यही हो, व्यवहार सबैभन्दा ठुलो हुन्छ। जसको व्यवहार राम्रो छ उसलाई हामी जिन्दगीभरि बिर्सिन सक्दैनौँ र जसको अनुहार हामीलाई एकछिन मनपर्छ त्यो अनुहार तर जिन्दगीभरि याद हुँदैन। अर्को राम्रो अनुहार पाउँदाखेरि हामीले त्यो अनुहार बिर्सिन्छौँ, उसलाई हामी जिन्दगीभरि याद गर्न सक्दैनौँ। तर जसको व्यवहार राम्रो छ, जसले हामीलाई राम्रो व्यवहार गरेको छ, माया गरेर बोली वचन मिठो गरेको छ भने, घरमा त्यसरी राम्ररी स्वागत गरिरहेछ भने त्यो व्यक्तिलाई हामी जिन्दगीभरि बिर्सिन सक्दैनौँ। उसको जस्तो हामी बनिनु चाहन्छौँ। हामी पनि घरमा कोही आयो भने उसको याद हुन्छ त्यति बेला, होइन मलाई फल्ना व्यक्तिले मलाई यति राम्रो व्यवहार गरेको थियो, मेरो मन खुसी भएको थियो, त म पनि घरमा आउने पाहुनालाई म पनि त्यसरी खुसी भएर पठाउँछु भनेर हामी त्यो उसँग केही सिकिन्छ पनि र उनको याद हामी जिन्दगीभरि गरिन्छ, अरूसँग पनि हामीले चर्चा गरिन्छ। यही हो सबैभन्दा ठुलो व्यवहार हामीले सबैसँग राख्नुपर्छ। हामीले व्यवहार राम्रो राख्यौँ भने हामीलाई मान्छेलाई सबैले याद गर्छन्, हामी त्यसै अमर भइन्छ, मरेर पनि अमर भइन्छ। के को लागि? व्यवहारको लागि। जसको व्यवहार राम्रो छ, बानी व्यवहार राम्रो छ, सबैसँग हाँसी खुसी बात गर्छन्, ऊ मरेर पनि अमर भएर जान्छन्। त्यही भएर व्यवहारमाथि हामीले धेरै याद गर्नुपर्छ। व्यवहारमा हामी धेरै सुधार ल्याउनुपर्छ। आफ्नो व्यवहार जस्तो हामीले चाहन्छौँ त्यस्तै हामीले देखाउनुपर्छ, राम्रोतिरबाट। नराम्रो कहिले बोल्नु हुँदैन, अरूसँग नराम्रो व्यवहार कहिले पनि गर्नु हुँदैन। जति सक्दो हामीले राम्रो व्यवहार गर्नुपर्छ, मिठो बोल्नुपर्छ। धन दौलत त्यसको लागि चाहिँदैन। धन दौलत व्यवहार राम्रो गर्नुको लागि हामीले धन दौलत चाहिँदैन। घरमा कोही व्यक्तिलाई आएर धेरै पकवान खुवायौँ, धेरै राम्रो स्वागत गऱ्यौँ, हामीले उसलाई लुगा फाटो किनेर दिनु पर्दैन। मुस्कान मात्रै चाहियो, हाँसी खुसी उसँग बोल्नु पर्यो, होइन? पहिला त एक गिलास पानी दिनु पर्यो, राम्ररी बोलाएर बसाउनु पर्यो, उसँग दुई वचन मिठो बोलिदिउँ भने पनि ऊ कति थाकेर आएको, कस्तो बाटोमा कति ट्रबल पर्यो होला, त्यो सबै बिर्सेर जान्छ घरको मान्छेको व्यवहारले गर्दा। त्यही भएर व्यवहार चाहिँ राम्रो गर्नु पर्यो। मन पर्यो होला हजुरहरूलाई यो कथा। मेरो कथा यो मन पर्यो भने लाइक र सब्सक्राइब।